नमस्ते। How to credit broker account अर्थात् ब्रोकर आइडीमा पैसा चाहिँ कसरी अपलोड गर्ने। धेरैजना साथीहरूले चाहिँ हामीलाई कमेन्टमा र इनबक्समा मलाई सोध्नु भएको थियो कि सर अनलाइनमा रहेर सेयर किन्न मन छ तर टिएमएसमा अथवा ब्रोकर अकाउन्टमा पैसा चाहिँ कसरी हाल्ने। सो आज चाहिँ हामी यो भिडियोमा रहेर तपाईँले आफ्नो ब्रोकर अकाउन्ट जसलाई हामी टिएमएस भन्छौँ, टिएमएसमा पैसा कसरी अपलोड गर्ने र अपलोड गरिसकेपछि चाहिँ सेयर बजार ओपन भएको बेलामा सेयर कसरी किन्ने त्यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। विशेष गरी आज चाहिँ हामी ब्रोकर अकाउन्टमा पैसा अपलोड गर्नको लागि चाहिँ जुन इसेवा वालेट युज गरेर अपलोड गरिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। अर्थात् इसेवाको युज गरेर तपाईँले आफ्नो ब्रोकर अकाउन्टमा पैसा कसरी हाल्ने त्यसको बारेमा। सो फर्स्ट अफ अल तपाईँसँग चाहिँ इसेवाको वालेट हुनु पर्यो र आफ्नो फोनमा इसेवा वालेट चाहिँ लगइन भएको हुनु पर्यो। र यदि तपाईँको फोनमा इसेवा वालेट लगइन छ भने तपाईँ इसेवाको उसमा आइकनमा गएर मुनि चाहिँ एउटा फाइनेन्सियल पेमेन्ट भनेर अप्सन पाउनुहुन्छ र फाइनेन्सियल पेमेन्टमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ ब्रोकर भन्ने अप्सन छ। सो ब्रोकर अप्सन चुज गर्नु पर्यो र ब्रोकर अप्सन चुज गरिसकेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा पेमेन्ट टाइपमा दुईवटा छ, एउटा लोड कोलेट्रल एउटा बिल पेमेन्ट। म यो दुईवटा अप्सनलाई तपाईँलाई मजाले एक्सप्लेन गरिदिन्छु है। एउटा लोड कोलेट्रल भनेको तपाईँले सेयर किन्नुभन्दा पहिला आफ्नो टिएमएसमा अथवा ब्रोकर अकाउन्टमा अपलोड गर्नलाई हालिने पैसा हो है। यो कोलेट्रल भनेको चाहिँ कस्तो हुन्छ भने डिफ्रेन्ट ब्रोकरले डिफ्रेन्ट रेसियोमा तपाईँलाई उसको कोलेट्रलको रेसियो दिन्छ। जस्तै तपाईँले 1:1, 1:2, 1:3 है। यसको मतलब के हो भने तपाईँले 1000 हालेर तपाईँले 3000 सम्मको लिमिट पाउन सक्नुभयो सेयर बजारमा रहेर सेयर किन्नको लागि। अब आफ्नो आफ्नो ब्रोकरले आफ्नो आफ्नो नियमअनुसार दिन्छ, एउटा भयो। अर्को चाहिँ बिल पेमेन्ट छ। अब बिल पेमेन्ट चाहिँ सेकेन्ड अप्सन कस्तो भयो भने तपाईँले जस्तै 1:3 को लिमिट पाउनु भएको छ, अर्थात् तपाईँले 1000 हालेर 3000 सम्मको लिमिट पाउनु भएको छ किन्नलाई। सपोज तपाईँले 3000 सम्मको सेयर किन्नुभयो तर तपाईँको खातामा 1000को मात्रै पैसा छ। अब बाँकी पैसा तपाईँले अपलोड गर्नको लागि बिल पेमेन्टमा गएर त्यो ब्रोकरलाई पैसा पेमेन्ट गर्न सक्नुभयो सेयर किनिसकेपछि। तर अहिले हामीलाई चाहिँ के छ भने फर्स्ट कोलेट्रल अपलोड गर्नुपर्ने भएको कारणले लोड कोलेट्रल अपलोड चुज गर्नु पर्यो हामीले। र त्यो गरिसकेपछि चाहिँ ब्रोकर नेम चुज गर्नु पर्यो। अब ब्रोकर नेममा तपाईँले कुन ब्रोकरमा आफ्नो टिएमएस खोल्नु भएको छ त्यसको नाम चुज गर्नु पर्यो। त्यसपछि चाहिँ क्लाइन्ट कोड छ, क्लाइन्ट कोड तपाईँलाई टिएमएस खोल्दाखेरि दिनुभएको छ होला क्लाइन्ट ब्रोकरले, सो त्यो क्लाइन्ट कोड हाल्नु पर्यो र त्यसपछि चाहिँ डेट अफ बर्थ चाहिँ हाल्नु पर्यो। यसरी गर्दा तपाईँले आफ्नो टिएमएसमा ब्रोकर अकाउन्टमा चाहिँ कोलेट्रल अथवा पैसा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र यो पैसा अपलोड गरिसकेपछि तपाईँले सेयर बजार ओपन भएको बेलामा 11 बजीदेखि 3 बजेको समयमा सेयर किनबेच गर्न सक्नुहुन्छ।